साउन 15 गते भित्र मेष राशीले यी काम गर्न सके हुनेछ भाग्योदय। समय छ शुभ समाचारको। नमो नारायण, हरे कृष्ण, राधे राधे। मेष राशिका लागि 2082 साल साउन 15 गतेसम्मको समय के कस्तो छ त? इस्वी सम्मतको सन् 2025 जुलाई 31 तारिकभित्रको समयमा मेष राशिको जिन्दगीमा के के शुभ घटना र के के अशुभ घटना घट्नेवाला छन् त? आजको भिडियोमा म डिटेलमा चर्चा गर्नेछु। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, तपाईको भाग्य, करियर, व्यापार, व्यवसाय के कसरी अगाडि बढ्नेवाला छ त? त्यसो त आधा वर्षको प्रिडिक्सन पनि तपाईले हेरिसक्नुभयो होला। 2082 सालको महिनामा अथवा पौष महिना, 2082 सालको पौष महिनासम्मको समयलाई लिएर हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ। अगाडि तपाईले हेरिसक्नुभयो कि भएन। अब चाहिँ श्रावण 15 यानि कि साउन 15 गते भित्रको समय के कस्तो छ त, कुन ग्रहले के कस्तो फल दिनेवाला छ त तपाईको जिन्दगीमा। विशेष गरी यो समयमा तीनवटा ग्रहको राशि परिवर्तन हुनेवाला छ। साउन 1 गते सूर्य कर्कट राशिमा प्रवेश गर्नेछन्, साउनको 10 गते शुक्र ग्रह मिथुनमा प्रवेश गर्नेछन् भने साउन 13 गते मंगल ग्रह कन्या राशिमा प्रवेश गर्नेवाला छन्। असार महिनाभरि सूर्य मिथुन राशिमा विराजित हुनुहुनेछ भने देवगुरु बृहस्पति पनि मिथुनमै हुनुहुन्छ। आउनुस् मेष राशिका लागि अबको साउन 15 गते भित्रको समय, अबको श्रावण 15 भित्रको समय के कसरी अगाडि बढ्नेवाला छ त, के गर्ने के नगर्ने, शुभ अशुभदेखि आजको भिडियोको अन्तमा तपाईलाई विशेष उपायहरू पनि म दिनेछु। स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुहोला, सुनेर साथ दिनुहोला। मेष राशि, तपाईको राशि स्वामी मंगल, मंगल ग्रह पञ्चम भावमा छन्, साथमा केतु पनि छन्। तपाईको सेकेन्ड हाउसमा शुक्र विराजमान छन्, तृतीयमा सूर्य बृहस्पति, चतुर्थमा बुध, 11औं घरमा राहु र 12औं घरमा शनि विराजमान छन्। शनिको साढे सातीको पहिलो फेज सुरु भएको छ तपाईलाई नयाँ वर्ष 2082 साल सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै। सबैभन्दा पहिला तपाईको स्वास्थ्यले कति साथ दिनेछ त साउन 15 गतेसम्मको समयमा, यहाँबाट सुरु गरौँ। साउन 15मा खीर खाने दिनसम्म तपाईको स्वास्थ्यलाई हेर्दाखेरि मंगल पञ्चममा छन् र छैटौँमा प्रवेश गर्नेछन् साउनको 13 गते। छैटौँ घरमा मंगल जाने छन् भने साउन 13मा है, छैटौँ घर के को हुन्छ त? रोग, ऋण र शत्रुको हुन्छ। साउनको 13 गतेसम्म यानि कि मंगल पञ्चममा रहँदासम्म तपाईको स्वास्थ्यलाई लिएर ठुलो चिन्ता हुनेवाला केही देखिन्न, हैन, ठुलो चिन्ता केही छैन। तर असार 32 गते भन्दा अगाडिको समयमा तपाईले अलिकति खानपिनमा त अलिकति ध्यान दिनुपर्ने देखिन्छ। सूर्य थर्ड हाउसमा छन्, तपाईको पेट, तपाईको पाचनमा सानोतिनो समस्या आउन सक्छ। पोल्युसनबाट बच्नुहोला, बिना मास्क घर बाहिर ननिस्कनु नै तपाईलाई राम्रो होला। सकभर त्यस्तो ठाउँमा तपाई नजाँदाखेरि त अनिवार्य मास्कको प्रयोग गर्ने, यस्ता सामान्य कुराहरूमा ध्यान दिनुपर्ने। एलर्जी सानोतिनो समस्या तपाईलाई आउन सक्छ, तर मङ्गलको प्लेसमेन्ट राम्रो छ, टेन्सनै लिनुपर्ने चाहिँ केही छैन। अलिकति साउन महिना हरेक राशिको हरेक व्यक्तिको इम्युनिटी डाउन हुने समय पनि भएको कारणले खानपानमा अलिकति तरल चिजको मात्रा बढाएर लैजान सक्यो भने राम्रो हुन्छ। साउनको विशेष गरी 13 पछि तपाईलाई अलिकति झोल कुराहरू फोकस गर्नुहोस्, झोल कुराहरू, तरल कुराहरू खानुहोस् भन्ने तपाईलाई हाम्रो सल्लाह भयो। स्वास्थ्यको हिसाबले अरू ठिक छ। अब कुरा गरौँ शिक्षा, पढाइ लेखाइ कस्तो रहनेवाला छ त? शिक्षा पढाइ लेखाइ पञ्चमबाट हेरिन्छ। पञ्चमका स्वामी शुक्र नभएर पञ्चमका स्वामी सूर्य, सूर्य थर्ड हाउसमा गएर बसेका छन् र साउन 1मा परिवर्तन भएर कर्कटमा आउनेछन्। सूर्य तृतीयमा रहनु राम्रो मानिन्छ है। फेरि यो समय कुनै तपाईले फारम भर्छु, कुनै सरकारी जागिर, लोकसेवाका लागि इक्जामको तयारीका लागि फारम भर्छु, परीक्षा को तयारी गर्छु भन्ने सोच राख्नु भएको छ भने त्यसका लागि असार महिनाभर गजबको समय छ तपाईलाई। साउन 1मा सूर्य केन्द्रमा आउनेछन्। केन्द्रमा सूर्य आउँदा पनि राम्रै हुन्छ। अब कसलाई त भन्दा सरकारी जागिरसँग जोडिएका व्यक्तिलाई राम्रो हुन्छ, पढाइ लेखाइका लागि राम्रो हुन्छ, परीक्षाका लागि राम्रो हुन्छ, नयाँ भर्नाका लागि राम्रो हुन्छ। साउन महिनाभर नै तपाईँका लागि राम्रो देखिन्छ, त्यस्तो नराम्रो शिक्षा क्षेत्रसँग सम्बन्धित केही पनि छैन। तपाईँको इन्ट्रेस्ट बढेर जानेछ। फेरि केतु पनि पञ्चममै भएको कारणले, मङ्गल पनि पञ्चममा छन्, केतु पनि पञ्चममा भएको कारणले कुनै न कुनै परिवर्तन भने तपाईँको लागि गराउन सकिने देखिन्छ। केही न केही चेन्ज भने जरुर आउन सक्छ तपाईँको शिक्षा क्षेत्रमा, यानि कि अध्ययन अध्यापनसँग जोडिएर। अब प्रेम सम्बन्ध, लभ रिलेसनको कुरा, प्रेममा रहेका युवा पुस्ताहरूका लागि यो सन्दर्भ लभ रिलेसन अबको श्रावण 15 गतेसम्मको समय कति अनुकूल कति प्रतिकूल छ त? पञ्चम भाव पढाइ लेखाइको मात्रै होइन, प्रेम माया प्रेमको पनि हुन्छ, लभ रिलेसनको पनि हुन्छ। पञ्चममा मङ्गल गएर बसेका छन् केतुका साथमा भनेपछि अलिकति बुझ्नुपर्ने कुरा छ यहाँनिर।
केतु माइन्डलेस प्लानेट मानिन्छ, असन्तुष्टि ज्यादा गराउन सक्छ केतुले, हैन। राशि स्वामी साथमा भनेपछि मङ्गलको साथमा केतु भनेपछि भाइब्स चाहिँ राम्रो रहँदा रहँदै पनि केतुको कारणले तपाईलाई केही असन्तुष्टिहरू बढाएर लैजान सक्छ, हैन। मङ्गलले तपाईलाई शुभ फल दिँदा दिँदै पनि केतुको कारणले तपाईलाई केही अशुभ हुन सक्छ। मङ्गल पञ्चमा रहनु भनेको तपाईको इन्ट्रेस्ट बढ्नु हो, भाइब्स मिल्नु हो, तर केतु पञ्चमा भएको कारणले तपाईको कम्प्लेन ज्यादा गर्ने, हैन, तपाईको साथमा तपाईसँग जो रिलेसनमा छ, जो तपाईसँग अफेयरमा छ, जोसँग अथवा जसले तपाईसँग माया पिरती गाँसेको छ, हैन, उसले तपाईलाई जति माया गरे पनि, जति राम्रो व्यवहार गरे पनि तपाईले कम्प्लेन गर्न, असन्तुष्टि देखाउन छाड्नुहुने छैन। कमी कमजोरी औँल्याइरहने, सानो सानो कुरामा झर्किने, रिसाउने यो व्यवहार तपाईमा देखिन सक्छ। तपाईले यो कुरालाई सच्याउनुपर्छ। यो गोचरमा, हैन, केतु फेरि 1.5 साल रहनेछन्, त्यसैले आफ्नो सम्बन्ध बचाउन अलिकति तपाईले थोरै पछि हटेर थोरै हारेर भए पनि आफ्नो सम्बन्ध बचाउनुहोस् भन्ने सल्लाह छ। चर्को झर्को बन्द गर्नु पर्यो, कमजोरी निकालिराख्न तपाईले छोड्नु पर्यो, कमजोरी औँल्याइराख्न छोड्नु पर्यो, सानो सानो कुरामा असन्तुष्टि व्यक्त गरिरहने बानी सुधार्नु पर्यो। यदि तपाईले आफ्नो लभ रिलेसन बचाउन चाहनुहुन्छ भने यति कुरालाई ध्यान दिनुभयो भने अरू सब राम्रो छ। अब वैवाहिक जीवनको कुरा, सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शुक्र गएर बसेका छन् द्वितीयमा र तृतीयमा जानेछन् जुलाई 26 तारिक भनेको श्रावणको 10 गतेतिर। श्रावण 10 गतेसम्मको समय तपाईँको वैवाहिक जीवनका लागि बहुत राम्रो देखिन्छ, धेरै राम्रो, बहुत राम्रो, हैन। आफ्नै राशिमा द्वितीयमा शुक्र भनेपछि लाइफ पार्टनरबाट तपाईँलाई फाइदा मुनाफा हुन सक्छ, लाइफ पार्टनरबाट कुनै चिज गिफ्ट उपहारमा मिल्न सक्छ, लाइफ पार्टनरको तर्फबाट तपाईँलाई कुनै न कुनै खुसीको समाचार, कुनै न कुनै शुभ समाचार मिल्न सक्छ। यो बडो राम्रो समय देखिन्छ वैवाहिक जीवनलाई लिएर तपाईँका लागि, हैन। लाइफ पार्टनरको तर्फबाट कुनै न कुनै राम्रो हुने र लाइफ पार्टनरलाई कुनै न कुनै राम्रो हुने समय हो यो, अथवा आर्थिक उन्नति, आर्थिक ग्रोथ हुने समय हो यो। परिवारमा कुनै शुभ समाचार प्राप्त हुन सक्ला, पारिवारिक साथ सपोर्ट प्राप्त हुने देखिन्छ। वैवाहिक जीवनलाई लिएर योभन्दा राम्रो त के हुन्छ र, योभन्दा राम्रो त के चाहियो र? सप्तमका स्वामी द्वितीयमा विराजमान भनेपछि त आहा, केही न केही राम्रो त जरुर हुन्छ। थोरै सानोतिनो अब श्रावण 9 गतेबाट सानोतिनो एलर्जी, इन्फेक्सन, कोल्ड कफ जस्तो समस्या तपाईँको लाइफ पार्टनरलाई देखिन सक्छ। यसमा अलिकति ध्यान दिए पुग्छ, अरू सब गजबको समय देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको भाग्य, करियर, व्यापार, बिजनेस कस्तो रहनेछ। नवम स्थान हुन्छ भाग्यको, दशम स्थान हुन्छ करियरको। भाग्यका स्वामी बृहस्पति र बृहस्पति कहाँ छन्? तृतीयमा गएर बसेका छन्, भनेको तृतीयमा बसेर भाग्यमै दृष्टि राखेका छन्। अबको एक वर्ष नै जेठ 1 गतेबाट को एक वर्ष बृहस्पति थर्ड हाउसमै रहनेछन् भनेपछि सूर्यको दृष्टि पनि भाग्य स्थानमा छ, हैन। भाग्य राम्रो रहने देखिन्छ यो समयमा, किनकि बृहस्पतिले आफ्नो घरमा दृष्टि राखेका छन्। मङ्गल शुक्र पनि सही छन्, बुध पनि केन्द्रमा छन्, सूर्य पनि केन्द्रमा आउनेछन् श्रावण 1 गते। खास गरी असार 28, 29 गतेबाटै तपाईँको भाग्य राम्रो छ। कुनै शुभ कार्य तपाईँको सफल हुन सक्छ, कुनै न कुनै माङ्गलिक कार्य हुन सक्छ। तपाईँले आँटेका अगाडिदेखि गर्छु भनेर तपाईँले इच्छा राखेका तपाईँका डिजायर्सहरू यो समयमा पुरा हुन सक्छन्। त्यो लक्ष्यमा तपाईँ पुग्न प्रयास कोसिस गर्नुभयो भने, तर सुन्नुहोस् है, तर भागदौड भने तपाईँको रहन्छ। अलिकति समय चाहिँ लाग्ला, ढिला सुस्ती चाहिँ हुन्छ काममा, तर भाग्यको साथ सपोर्ट छ। पुरा मेहनतका साथ आफ्नो काम गर्नुहोला। शुक्र बुध पनि शुभ छन्, बृहस्पतिको दृष्टि पनि आफ्नो घरमा छ, मङ्गल पनि त्रिकोणमा छन्। योभन्दा के चाहियो र? अब कामै नगर्ने अल्छीका लागि त म भन्न सक्दिनँ, मेहनती मान्छेका लागि समय शुभ छ, गोचरले यही भन्यो है त। अब करियरको कुरा, तपाईँको कार्यक्षेत्रको कुरा, कार्यक्षेत्र दशमका स्वामी शनि बाह्रौँ घरमा छन्, करियरका स्वामी बाह्रौँ घरमा भनेपछि कामलाई लिएर भागदौड हुन सक्छ। मैले अघि पनि भने अलिकति तपाईँलाई एन्जाइटी, तनाव बढ्न सक्छ, भागदौड ज्यादा हुने, बुझ्नुभयो मेरो प्रिय महोदय, हैन? तपाईँलाई अलिकति टेन्सन हुन सक्छ भने कि सोच्न थाल्नुभयो तपाईँले भने। तपाईँलाई शनिको साढे साती सुरु भएको छ नि त, अलिकति टेन्सन भागदौड त भइहाल्छ, जिम्मेवारी बढेर आउँछ, हैन? भाइले गरेको काम पनि तपाईँलाई, बहिनीले गरेको काम, दिदीले गरेको काम पनि तपाईँमा आउन सक्छ, अफिसमा पनि अरू स्टाफले गरेको कामको जिम्मेवारी तपाईँलाई आउन सक्छ, हैन? काम अलि धेरै भयो जस्तो पनि फिल हुन सक्छ बेला बेला, हैन? कहिलेकाहीँ अलिकति रिस ज्यादा उठ्न सक्छ तपाईँलाई, किनकि 30 सालपछि, 30 वर्षपछि मेष राशिलाई शनिको साढे साती सुरु भएको छ। तपाईँलाई असन्तुष्टि बढ्ने हुन्छ दशमका स्वामी बाह्रमा जाँदा, बाह्रौँमा जाँदा काममा परिवर्तनको चाहना बढ्न सक्छ, चेन्जिङको प्रयास कोसिस हुन सक्छ, मनमा अर्का विचारहरू, अनेक विचारहरू तपाईँलाई आउन सक्छ, काम छोडौँ छोडौँ जस्तो भन्ने पनि हुन सक्छ, असन्तुष्टि हुन सक्छ, है। अब यो समस्याबाट निदानका लागि के गर्न सकिन्छ म उपाय पनि दिनेछु, एकैछिन पर्खिनुहोला। तपाईको जन्मकुण्डलीमा शनि शुभ स्थानमा रहेछ भने चाहिँ यस्तो नहुन सक्छ फेरि है। तपाईको निजी कुण्डलीमा चाहिँ शनि सही स्थानमा छन् भने चाहिँ तपाईलाई साढे साती हुँदाहुँदै पनि यो समस्या नदेखिन सक्छ। अब व्यापार व्यवसायका हिसाबले हेर्ने हो भने यो समय राम्रै देखिन्छ। शुक्र बुध शुभ छन्, व्यापार व्यवसायमा त गरी खाने समय हो हैन, लाग्न पर्यो खट्न पर्यो है त। अब अन्तमा के उपाय गर्ने त? मंगलको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। राशि स्वामी मंगल भएको कारणले तपाईले सधैँ जप्दा पनि हुन्छ, जिन्दगीभरि जप्दा पनि केही जाँदैन, तपाईलाई राम्रै हुन्छ। ओम क्राम क्रीम क्रौम स भौमाय नमः, यो मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम क्राम क्रीम क्रौम स भौमाय नमः है। उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोला। यदि तपाईको जन्मकुण्डलीमा शनि खराब छन् भने शनिको बीज मन्त्र दैनिक 108 बार जप गर्नुहोला र शनिबार दिन दुखीलाई कालो मासको दाल दान गर्नुहोला, दुखी गरिबलाई भोजन गराउने गर्नुहोला, सब राम्रो हुन्छ। भिडियो सकियो, कस्तो लाग्यो लाइक कमेन्ट गर्न र भिडियो सेयर गर्न नबिर्सनुहोला। अहिले बिदा चाहन्छु, जय होस्।